विकास भनेको यस्तो हुनुपर्छ कि गाइस। माथि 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 बाटो, तल बाटो। अब यहाँबाट तल जाउँ है त, कति तलसम्म छ अन्डरग्राउन्ड तपाईँहरूलाई देखाउँछु है त म। यतापट्टि पार्क सफा गरिरहेको छ मान्छेहरू। अब म यहाँबाट चाहिँ स्टेसन छिर्दैछु। स्टेसन कति तलसम्म तल छ भनेर म तपाईँहरूलाई देखाउँछु है त यहाँबाट। यो बिल्डिङको स्ट्रक्चर हेर्नु न, यो बिल्डिङको अजीब लाग्छ हौ। यो बिल्डिङको स्ट्रक्चर हेर्नु न माथि। म चाहिँ यो स्टेसनबाट अब अफिस जाँदैछु होइन गाइज। अनि तपाईँहरूलाई म देखाउँछु कति तलसम्म छ स्टेसन भनेर। यहाँबाट इन्ट्रान्स हुन्छ होइन, यहाँबाट तल जाँदैछु। विकास भनेको यसरी हुनुपर्छ है गाइज। यहाँबाट तल जाँदैछु, अनुहार आयो, म आउट गर्छु। यतापट्टि अर्को लाइन रहेछ। अन्डरग्राउन्डभित्र। बाजे फेरि कुदिसक्यो। अन्डरग्राउन्डभित्र म 3 तला तल आइसकेँ है। यो चाहिँ चारौँ तला हो, अझै तल जानुपर्छ। जापानको विकास प्रगति देखेर चाहिँ वाक्क लाग्छ। अझै तल जानुपर्छ गाइस, यहाँबाट पनि। अझै एक तला तल जानुपर्छ है। बल्ल कार्ड टच गर्ने ठाउँमा आइपुगेँ होइन। अन्डरग्राउन्डमा कति धेरै टाढा हिँडिसकेँ। अब यहाँबाट फेरि कार्ड टच गर्ने ठाउँ आयो। कार्ड टच गरेँ होइन। यहाँबाट पनि अझै एक तला तल जानुपर्ने हुन्छ मलाई। देख्नुभयो कति तलसम्म झरेँ म। Underground, underground, underground. जापानको अन्डरग्राउन्ड चाहिँ बबालै हो कि। यत्रो लामो छ होइन अन्डरग्राउन्डमा।
आजाबु जुबान स्टेसन। त्यसमा आन्टी, आमामामा, आन्टी के विधि हो? आन्टीलाई जुम गरेर देखाइदिन्छु फेरि।
लो, अमाजोन आइपुग्यो। दुईचोटि क्यान्सल गरेर मगाएको, बल्ल बल्ल आइपुग्यो। हात पनि के विधि फोहोर देखियो हो जग्गामा लाउने। परिश्रमीको हात त्यस्तै हुन्छ नि त, होइन? परिश्रमीको हात त्यस्तै हुन्छ। हातको कुरा छोडिदिउँ। ये काला काला हात क्या है चाहिँ नभन्नु होला। ये काला काला चिज चाहिँ क्या है भन्नुभयो भने चाहिँ यो चाहिँ 50,000 mAh को पावर ब्याङ्क होइन त, पावर ब्याङ्क। आज अनबक्सिङ, अनबक्सिङ, अनबक्सिङ होइन, कस्तो हुने रहेछ भनेर हेरिदिउँ भनेर हो, होइन त गाइज। ट्याङ ट्याङ। अब यसरी घोप्टाउनु पर्छ यसलाई। यसरी घोप्टाएपछि खाली। ये क्या है? कुपन आया है, कुपन। माल आया है, एक गोमी है, फोहोर है, सर र किताब पनि रहेछ। यत्रो पढेर, यो पढेर चाहिँ कहिले भ्याउनु होइन, कति वाटको रहेछ भनेर पनि देखिएन। अस्ति काम गर्दा गर्दै गर्मीले फ्ल्यात्तै ढल्लियो। अनि कोठा आएर चिसो ज्यादा भयो भनेर एसी भुनभुनाइदिएको, च्याप्पै फेरि मलाई रुगाले समातिसकेको अवस्था।
खैर कोही बात छैन, ज्यान हो, तलमाथि हुन्छ होइन, एक दिन मरेर जानै छ भनेर मर्नको लागि हतार गरे पनि होइन, होइन। आयो त आयो, अरू के आयो खै त, के त आयो? यो चाहिँ के हो त? यो केबल खै गाइज? कहाँ त्यसका बाजे बेइमान, खै त तार केबल खै त, केबाट चार्ज गर्नु हौ? ब्याट्री कति पर्सेन्ट छ भन्ने पनि थाहा नहुने रहेछ यसमा त। एउटा चिज भनेर मागेको अर्को चिज पो आयो कि हो कि मैले चुज गर्न जानेन हौ। बाँदरको हातमा नरिवल, म त फेरि एकैछिनमा पो बिगारिदिन्छु र पो यो त। ओके छ त, ठिकै छ, आइपुग्यो। तर केबल चाहिँ नहुनाले चाहिँ साह्रो चित्त बुझेन।